नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। म अनिल अधिकारी। कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेको आज सिजन फर्स्टको अन्तिम भागमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। आज म कार्यक्रममा हाम्रो आफ्नै कुरा गर्न गइरहेको छु, खेल कूटनीतिको बारेमा कुरा गर्न गइरहेको छु, यो कार्यक्रमको उद्देश्य र तात्पर्यको बारेमा कुरा गर्न गइरहेको छु। जब म 2024मा सेप्टेम्बरमा अमेरिकी दूतावास र युएस डिपार्टमेन्ट अफ स्टेटद्वारा फन्डेड स्पोर्ट्स एक्सचेन्ज र स्पोर्ट डिप्लोमेसी प्रोग्राम अन्तर्गत 15 दिनको अमेरिका भ्रमण गरेर अमेरिकामा रहेको खेलकुदको खेल संरचना, खेल नीति, त्यहाँ भएका विशेष खेलाडी र खेलकुदहरू र विशेष खेलकुदहरूमा गरिने नीतिको बारेमा अध्ययन गरेर आएपछि यो कार्यक्रम खेल कूटनीतिलाई नेपालमा पनि प्रवर्धन गर्न यो कार्यक्रमको कल्पना गरेर सुरुवात गरेको थिएँ। सुरुवातको पहिलो अङ्कमा हामीले प्रसिद्ध कलाकार सन्दीप छेत्रीलाई यस कार्यक्रममा पहिलो अतिथिको रूपमा निम्ताएका थियौँ र हाम्रो उनलाई निम्त्याउनुको पहिलो कारणै खेल र खेल कूटनीति सर्वव्यापी छ। यो संस्कृति हो, यो कला हो, यो अर्थतन्त्र हो, यो पर्यटन हो र सबैलाई यसले जोड्छ भनेर नै हामीले उहाँलाई पहिलो अतिथिको रूपमा निम्ता गर्दा गर्दै आज हामीले 32 एपिसोड कार्यक्रम सञ्चालन गऱ्यौँ र हामीले नेपाली खेल क्षेत्रका थुप्रै खेलाडीहरू, खेल सङ्घका पदाधिकारीहरूदेखि लिएर कानुन व्यवसायी, अर्थविद सबैलाई निम्ता गरेर नेपाली खेलकुदलाई कसरी अगाडि बढाउन सकिन्छ, के गर्न सकिन्छ, विकासको लागि के गर्न सकिन्छ, सरकारले के गर्न सक्छ, त्यसै अन्तर्गत ओलम्पिक कमिटीको बारेमा जुन एउटा विवाद भएको थियो त्यसको बारेमा पनि पक्ष त्यो र विपक्ष दुवै टोलीलाई बोलाएर पनि हामीले छलफल गऱ्यौँ, आफ्नो कार्यक्रमको टक सोमा बोलायौँ। त्यसै गरी एनपिएलको बारेमा पनि हामीले खेल टिमका क्लबका मालिकहरूदेखि लिएर नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुर बहादुर चन्ददेखि सचिव पारस खड्का लगायत सबैलाई हामीले निम्तो गऱ्यौँ र सकारात्मक पक्षको कुराकानी गर्दै गर्दा थुप्रै घटना परिघटनाहरू भए। नेपालमा खेलकुद नीति निस्कियो, तर युवा तथा खेलकुद मन्त्रालयले प्रकाशन गरेको खेलकुद नीतिमा खेल कूटनीतिको बारेमा एक शब्द पनि उल्लेख भएन। विडम्बना हो त्यो, तर तैपनि हाम्रो प्रयास जारी छ। खेल कूटनीति भनेको के हो सबैभन्दा पहिला हामीले बुझ्न जरुरी छ। खेल र खेलकुदको माध्यमबाट एउटा राष्ट्रको स्वार्थ, सम्बन्ध र अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो मान मर्यादा वृद्धि अभिवृद्धिको लागि गरिने कार्य नै खेल कूटनीति हो। संसारको दुईटा मुलुकहरू कुनै बेला युद्ध गर्लान्, तर त्यो युद्ध सधैँ रहिरहँदैन। त्यो युद्धबाट यदि शान्ति खोज्नु छ, त्यो युद्धबाट त्यो युद्ध पश्चाताप ती मुलुकहरूको बिच सम्बन्ध सुधार गर्नु छ भने सबैभन्दा पहिला खेलकुदलाई नै रोजिन्छ। संसारको सायद पिङपङ डिप्लोमेसीदेखि लिएर फुटबल डिप्लोमेसीदेखि लिएर सबैतिर आजकल खेलाडीहरूलाई, खेलकुदहरूलाई खेलकुदको माध्यमबाट खेलाडीहरूलाई राजदूत पनि नियुक्त गर्ने गरिन्छ। कूटनीतिको लागि, कूटनीति सुधारको लागि, दुई देश बिचको सम्बन्ध सुधारको लागि, दुई देशका नागरिकहरूलाई एक आपसमा जोड्नको लागि, संस्कृतिहरूलाई जोड्नको लागि। त्यसै गरी अर्थतन्त्रमा पनि यसले ठुलो प्रभाव पार्दछ। खेल कूटनीति नेपालको सन्दर्भमा कुरै गर्दा हामीले यसै कार्यक्रम हुँदै गर्दा नेपालका परराष्ट्र मन्त्रालयका कर्मचारीहरू हाल कूटनीतिक निकायका जुन नेपालमा रहेका कूटनीतिक निकायका पदाधिकारीहरूसँग साप्ताहिक रूपमा खेलकुद कार्यक्रम आयोजना अथवा खेल्ने गर्नुहुन्छ भनेर सुनेर पनि हामी गदगद भएका छौँ। तर त्यसमा मात्रै हामी सीमित रहनु पर्दैन। हामीले पक्कै पनि नेपालमा को बजेट, नेपालको खेलकुदको बजेट कम छ र हाम्रा आवश्यकताहरू, अन्य आवश्यकताहरू धेरै छन्, तर हामीले हासिल गर्न सक्ने उचाइ र अन्य हाम्रो छिमेकी देशहरू भारत, चीनको अनुभवबाट हामीले थुप्रै कुरा र थुप्रै अनुभवहरू हामीले लिन सक्छौँ। पूर्वाधारको कमीमा पनि हामीले कूटनीतिक राष्ट्रहरूसँग, मित्र राष्ट्रहरूसँग पहल गर्न सक्छौँ खेल कूटनीतिको माध्यमबाट। पूर्वाधार निर्माणको लागि चाहिने दक्षता, टेक्निकल मेन पावरहरू आदि गर्ने गर्छौँ। हुन त नेपालमा त्यो साफ खेलकुदमा चाहिँ चिनको सहयोग होस् वा क्रिकेटमा भारतको विशेष चाहिँ माया, त्यो सबै हामीले पाइरहेका छौँ। कुनै बेला नेपालमा एथलेटिक्समा जर्मन प्रोजेक्ट अन्तर्गत चाहिँ खेलाडीहरूलाई प्रशिक्षण गर्ने गरिन्थ्यो। यी सबैको मुख्य उद्देश्य भनेको खेलको विकास होस्, खेलाडीको विकास होस्, नेपालको खेल क्षेत्र उद्योग बनोस् भन्ने हाम्रो कार्यक्रमको चाहना रहेको छ। र यसैबिच हाम्रो कार्यक्रममा हामीले निमन्त्रणा दिएर आउनुभएका अतिथिहरूबाट हामीले थुप्रै फिडब्याकहरू पायौँ। उहाँहरूको हामी हाम्रो कार्यक्रमप्रति अत्यन्त रुचि पनि रह्यो। कार्यक्रमको प्रसारण भनौँ, अन्तर्वार्ता दिएर गएपछि कहिले आउँछ भनेर सोधी चासोदेखि लिएर हाम्रा कार्यक्रमहरू फेसबुकहरूदेखि पेजहरूमा सेयर पनि गर्नुभयो र सबैबाट राम्रो फिडब्याक पाउँदा पाउँदै आज हामी यहाँसम्म आइसकेका छौँ। नेपालको बारेमा कुरा गर्दै गर्दा भर्खरै प्रधानमन्त्री केपी ओली युरोपको इन्टर मिलानको बर्नाब्यू स्टेडियम पुगेर आउनुभएको छ र त्यो दृश्य, जुन फुटबल स्टेडियम भिजिट गरेको दृश्य सारा नेपाली मिडियाले राम्रोसँग कभर गरेका थिए। त्यसै गरी त्यसै दौरान हामीले फुटबल सङ्घका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पालाई पनि निम्ता गरेर नेपालमा खेलकुदको फुटबलको स्थिति के छ भन्दाखेरि दुईवटा मात्रै राम्रो स्टेडियम बन्यो भने नेपाली फुटबल चाहिँ धेरै राम्रो हुनेछ भनेर भन्नुभएको थियो। आशा गर्न प्रधानमन्त्रीको त्यो भ्रमणबाट पनि हामीले फुटबलको लागि पनि कुनै न कुनै योजना तथा बजेटहरू आउनेछ भन्ने आशा गर्दछौँ। त्यसै गरी त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको एकदम तीव्र रूपमा निर्माण भइरहेको छ र अब को जाडो महिनाबाट सुरु हुने एनपिएल सिजन 2 को लागि पनि सो मैदान तयार भएमा त्यसले पनि नेपाली खेलकुद, नेपाली क्रिकेटलाई एउटा छुट्टै उचाइमा लानेछ। हामीले हाम्रो संविधानमा प्रधानमन्त्रीलाई नेपाली खेलकुदको संरक्षक मानिएको छ। अर्थात् यो भन्न खोजेको के भन्दाखेरि खेलकुद एउटा अब मन्त्रालयमा मात्रै सीमित छैन। हामीले खेलकुदलाई युवा तथा खेलकुद मन्त्रालय मात्रै होइन, हामीले शिक्षा मन्त्रालयसँग जोड्नुपर्छ, परराष्ट्र मन्त्रालयसँग जोड्नुपर्छ, वातावरण मन्त्रालयसँग जोड्नुपर्छ, वन मन्त्रालयसँग जोड्नुपर्छ भन्ने एउटा सन्देश हो र खेल कुटनीति हाम्रो कार्यक्रमको उद्देश्य पनि त्यस्तै त्यस्तै हो। त्यसै गरी नेपालमा खेलकुद क्षेत्रमा पढाइ पनि हुने गर्छ। खेलकुद विज्ञान त्रिभुवन विश्वविद्यालयमा पढाइ हुने गर्दछ। हामीले त्रिभुवन विश्वविद्यालयको खेलकुद विज्ञानबाट पनि चाहिँ अतिथिहरू निम्ता गरेर खेलकुद विज्ञान किन पढ्ने भन्ने एउटा टकसो पनि सञ्चालन गऱ्यौँ। त्यो अन्तर्गत बिस्तारै नेपाली खेलकुदलाई पढाइसँग जोड्दै गएमा हाम्रो खेलकुदको भविष्य उज्जवल छ। खेलकुद विश्वविद्यालय पनि बन्नुपर्छ भन्ने आवाजहरू पहिला पनि उठ्थे र अहिले पनि हाम्रो आवाज छ। त्यसै गरी खेलकुद विश्वविद्यालय मात्र होइन, कुनै पनि खेलाडीहरूलाई प्रशिक्षण बनाउने प्रशिक्षण केन्द्रहरू, प्रशिक्षणको लागि एउटा सर्टिफाइड कोर्सेसहरू पनि सञ्चालन हुनुपर्छ भन्ने हाम्रो चाहिँ कार्यक्रमको एउटा सन्देश हो र त्यो सन्देश दिन हामीले सफल भएका छौँ। हामीले यसै गरी ओलम्पिक विवादको बारेमा पनि एउटा अहिले भर्खरै चाहिँ जुन खेलकुद तथा युवा तथा खेलकुद मन्त्रालयले पठाएको पत्र, जापानको आयोजक कमिटीले पत्र पठाउने आधिकारिक संस्था तपाईँ होइन, नेपाल ओलम्पिक कमिटी हो भनेर जुन चाहिँ समाचारहरू आए त्यो अत्यन्त दुःखद छ। यो ओलम्पिक विवाद पनि समाधान होस्। खेलकुदको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यताहरू हुन्छ, त्यसलाई कुल्चिन र त्यसलाई मिच्न कुनै पनि देशका सरकारहरू अथवा त्यसले गर्न सक्दैन। नेपाली खेलकुद क्षेत्रमा भएका विकृति विसङ्गतिहरू विरुद्ध राजनीतिक दलहरूले पनि बोल्नुपर्नेछ अथवा राजनीतिक दलहरूले पनि विशेष चासो व्यक्त गरेमा नेपाली खेलकुदको भविष्य उज्जवल छ। खेलाडीहरू जतिसुकै गरे पनि खेल रोकिँदैन। देश सँगसँगै देशको समृद्धि सँगसँगै खेलकुदको समृद्धि हामीले देख्दै आएका छौँ। संसारमा जति विकसित देशहरू छन् ती विकसित देशहरूले अन्तर्राष्ट्रिय खेलकुदहरूमा, ओलम्पिकहरूमा, विश्वकपहरूमा राम्रो स्थान हासिल गरेका छन्। किनकि जुन देश र सभ्यता विकसित हुन्छ त्यहाँ खेलकुद पनि उत्तिकै विकसित हुन्छ। त्यसकारण खेलकुद खेलाडीहरू भनेका देशका अघोषित दूतहरू हुन्, देशका गहनाहरू हुन्। उनीहरूलाई हामीले प्रोत्साहन गर्ने, संरक्षण गर्ने, सम्मान गर्ने गर्नुपर्छ। उनीहरूको सम्मान र उनीहरूको लोकप्रियतालाई प्रयोग गरेर आफ्ना केही स्वार्थहरू अथवा चाहिँ आफू लोकप्रिय बन्न होइन कि उहाँहरूको बाटो गोरेटो हामीले कोर्न सक्दैौँ भने नेपाली खेलकुद एउटा उद्योगको रूपमा, एउटा सम्मानित एउटा चाहिँ पेसाको रूपमा र एउटा सम्मानित क्षेत्रको रूपमा सधैँ रहिरहनेछ।
सिजन 1 हामीले गर्दै गर्दा यी सबै अनुभवहरू हामीले बटुल्यौँ र अब सिजन 2 को कुरा गर्दै गर्दा हामी सिजन 2 मा संयुक्त राज्य अमेरिकाको विभिन्न राज्यहरूमा रहेका खेलकुदलाई आफ्नो पहिलो करियर बनाएका र अहिले जो विभिन्न आफ्नो समाजमा, आफ्नो परिवारमा एउटा सपोर्ट गरिरहेका छन्, स्थापित भएका छन्, ती व्यक्तिहरूलाई हामीले अनुसन्धान गर्दै खोज्दै हामी जानेछौँ र उहाँहरूकोसँग गरेको कुराकानी हामी टिभी टुडेबाट प्रसारण गर्नेछौँ। केही एपिसोडहरू हामी त्यसरी गर्नेछौँ सिजन 2 को सुरुवाती दिनहरूमा र त्यसै अन्तर्गत पनि म 2 महिनाको लागि अमेरिका भ्रमण पनि जाँदैछु। यही कार्यक्रमलाई हामीले एउटा नेपाली डायस्पोरामा पनि खेल कुटनीति के हो, खेलकुद के हो, खेलकुदको सर्वव्यापकता, खेलकुदको सम्भावना, खेलकुदको भविष्य र खेलकुदको निष्ठा प्रतिष्ठालाई हामीले बुझाउने प्रयास गर्नेछौँ। र त्यो भन्दै आज म हाम्रो कार्यक्रमको सुरुवातदेखि सहयोग गर्ने हुने सम्पूर्ण लाई प्राविधिकदेखि लिएर आउने अतिथिहरूलाई हाम्रो कार्यक्रम, हाम्रो स्पोर्ट डिप्लोमेसी टुडे सफल हुनुमा तपाईँहरू पनि उत्तिकै तपाईँहरूको पनि एउटा भूमिका रहेको छ। त्यो सबैहरूलाई म एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। र कुनै बेला केही एपिसोड मात्रै गर्छु भनेर यो कार्यक्रमको परिकल्पना गरेको म आफै यति उत्साहित छु कि अब म यो कार्यक्रमलाई 32औँ अङ्क होइन कि आगामी वर्षौँसम्म 2028 को चाहिँ ओलम्पिकसम्म पनि यसलाई चाहिँ कसरी लिएर जाने भनेर म आफै होमवर्क गरिरहेको छु, म हिँडिरहेको छु। र खेलकुदमा भनौँ संयुक्त राज्य अमेरिकाको स्पोर्ट्स एक्सचेन्ज प्रोग्रामको एउटा विद्यार्थी भएर, एलुमनाईको मेम्बर भएर, त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट खेलकुद विज्ञान विषय अध्ययन गरेर मास्टर्स सकाएर म नेपालको क्रिकेटको कोच र क्रिकेट पदाधिकारी तथा खेलकुद पदाधिकारी र अन्त्यमा यो खेलकुद पत्रकारितातिर पनि यो टिभी टुडेबाट आफूलाई तपाईँहरूको अगाडि प्रस्तुत गर्दै गर्दा मैले केही न केही र राम्रो काम गरिरहेको छु भन्ने म आफैलाई अनुभव भइरहेको छ। तपाईँहरूले दिनुभएको फिडब्याक, तपाईँहरूले दिनुभएको उत्साह, तपाईँहरूले दिनुभएको मलाई सल्लाह सुझावले मलाई सधैँ प्रयत्न गरिरहेको छ, किनकि म पनि मेरो जीवन पनि खेलकुदमा बितेको छ। चितवनको क्रिकेट खेलाडीदेखि लिएर नेपाल खेलकुद पत्रकार मञ्च चितवनको संस्थापक अध्यक्ष हुँदै नेपाल टेलिभिजनमा चाहिँ कमेन्ट्री गरेको अनुभव र सबैले समेट्दै गर्दा मैले चाहिँ के सोचेँ भने जब यहाँ आउने अतिथिहरूलाई सही प्रश्न गर्ने मान्छे हुन्छ तब न सही जवाफ आउँछ भन्ने उद्देश्यले नै आफ्नो एउटा जीवनको केही समय यो कार्यक्रमलाई दिन पाउँदा एकदमै विशेष गरी खेलकुदमा लागेका व्यक्ति, खेलाडीहरू मसँग चाहिँ भेट्दै गर्दा, साक्षात्कार गर्दै गर्दा उहाँहरूले दिनुभएको कमेन्ट फिडब्याकले नै आज म यहाँसम्म आइपुगेको छु। सिजन 1 अत्यन्त सफल भएको छ। सिजन 2 मा हामी पुनः अत्यन्त क्रिएटिभ तरिकाले र त्यसलाई अझै कार्यक्रमलाई अझ परिष्कृत ढङ्गले कसरी लान सकिन्छ तपाईँहरूको सल्लाह सुझावलाई मनन गर्दै चाँडै नै आउनेछु। हामी सिजन 2 मा अमेरिकाबाट केही विशेष प्रस्तुति सँगसँगै आउने बाचा गर्दै हाम्रो कार्यक्रममा सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै र मेरो यो वार्डरोब फङ्सन स्पोन्सर श्रेष्ठ टेलरिङलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। सिजन 2 मा पुनः हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।